नमस्कार, धन्यवाद।
देशमा जेनजीको सरकार बनेको छ, बालेन सरकार बनेको छ, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
सबैभन्दा पहिला जेनजी पुस्ताले जुन आन्दोलन गर्यो, आन्दोलनबाट इस्टाब्लिस भएको जुन अहिलेको सरकार बालेन सरकार, बालेन सरकारले गर्दै गरेका जो देश र जनताका लागि अति महत्त्वपूर्ण जुन राम्रा पक्षहरू छन्, यो सम्मान योग्य छन्। यस कारणले कि हिजो तत्कालीन अवस्थामा 30औं वर्ष सरकारले गर्न नसकेका काम 15 दिनमै बालेन शाह नेतृत्वले गर्दैछ। त्यस कारणले पनि अहिलेको पक्ष राम्रो भन्ने मलाई लाग्छ।
15 दिनमै तपाईँले बालेन शाहले गर्दैछ नयाँ काम भन्नुभयो, के के काम चाहिँ गर्नुभयो एक दुई दिन भनिदिनुहोस् न।
यस्तो सबैभन्दा पहिला अहिले विश्व बजारलाई बालेन शाहको जुन आफ्नो देशको चाहिँ पहिचान राख्न सफल हुनुभयो। एउटा विश्व बजारमा उहाँ 24औं जना भित्र पर्न सफल हुनुभयो 100मा एउटा। र अर्को दोस्रो चाहिँ के हो भने तत्कालीन अवस्थामा भएका जुन सरकारले गरेका नीति र नियत बसका भ्रष्टाचारका फाइलहरूलाई कार्यान्वयनको लागि हतार हतार गृह मन्त्रालय पठाउने काम गर्नुभयो दुईटा। अर्को चाहिँ अहिले देश र जनतालाई न्याय दिनका लागि हरेक कुरामा बजारीकरण व्यवस्थापनका लागि सक्रिय भूमिका खेल्दै हुनुहुन्छ अहिले तेस्रो कुरा।
तर एउटा कुरो नेपाली जनताले आलोचना गर्न सुरु भइसकेको छ कि भिआइपीहरू समाते तर फुस्सा लाएर छोडिदिनु भयो भन्ने एउटा आरोप लागेको छ नि त।
यो कुरो चाहिँ के हो भने ब्युरोक्रेसी कसले जन्मायो? हिजोको सरकारले। कसले नियुक्ति गर्यो? हिजोको सरकारले। प्रशासन कसले चलायो? हिजोको सरकारले। हिजोको सरकारले नियुक्ति गरेका पात्रले अहिलेको सरकारका कुरा पूर्ण मानिदिएको भए फ्यात्त समातेर फुत्त छोड्ने कुरा हुँदैन, व्यवस्थित रूपले कारवाही हुने कुरा हुन्छ। र अब यसलाई पनि हिजो मात्रै पनि जुन काठमाडौँ जिल्ला परिसरका एसपी पवन भट्टराईले के भन्नुभएको छ भने 98 जना चान्चुन चाहिँ अलिकति कारवाहीको प्रक्रियामा अगाडि बढिरहेको, जो केही पात्रहरू दोषी करार भएर गइसकेको र केहीलाई अनुसन्धानको क्रममा साक्षी जमानीमा छोडिदिएको भन्ने सम्मको कुरा चाहिँ उहाँले बोलिसक्नु भएको कारणले के भन्न सकिन्छ भने ठुला माछा फुत्केका छैनन्, यी ठुला माछा पनि समाउने क्रम जारी छ, कारवाही हुने क्रम जारी छ, प्रक्रियागत भइरहेको छ।
तर यहाँ त सोचा साता युवाहरूलाई चाहिँ गुन्डागर्दीको ट्याग लगाएर समात्यो अनि आज समात्यो भोलि छोडिदियो, यो के गर्न लाग्नु भएको, के आतङ्क मचाउन खोजेको भन्ने एउटा आरोप छ नि त।
एउटा कुरो के हो भने नि, जो बजारमा हरेक मान्छेसँग दुईवटा शब्द सँगसँगै हुन्छ, एउटा नकारात्मक जवाफ दिने र अर्को नकारात्मक प्रश्न गर्ने, यो सँगै हुन्छ कि। मैले सकारात्मक उत्तर दिएँ भने उहाँले नकारात्मक जवाफ दिनुहुन्छ, मैले सकारात्मक प्रश्न सोधेँ भने उहाँले नकारात्मक उत्तर दिनुहुन्छ। यो मान्छेको स्वभावभित्र पर्छ। विरोध गर्नेले जेमा पनि विरोध मात्रै गर्छ, सपोर्ट गर्नेले सत्य र गलत छुट्याएर सपोर्ट गर्छ। हामीलाई बालेन शाहलाई वाह वाह भनेर ताली मात्रै पड्काइरहनु छैन। राम्रो काम गर्दाखेरि यो काम सुरु भयो कोबाट? बालेन शाहबाट। यो काम सुरु भयो कोबाट? बालेन शाह। हेर्नुहोस्, उद्योग धन्दा बन्द भइसकेका र बन्द गराइएका अलपत्र पारिएकालाई खोल्ने निर्णय र कार्यान्वयनका लागि अगाडि बढाउने काम कसले गर्यो? हिजोको सरकारले। जो बिचौलियाहरूलाई प्रवेश निषेध कसले गर्यो? हिजोको सरकारले। त्यो रोग अहिले रोकिरहेछ, त्यसकै विषयमा चाहिँ आवाज उठिरहेछ। अर्को तेस्रो कुरो चाहिँ के हो त भन्दा जसलाई भ्रष्टाचारको ट्र्याक लागेको छ या त दोषी करार भएका छन् उनीहरूलाई नियन्त्रणमा लिने काम गर्यो। अब तपाईँले भने जस्तो समात्यो छोडिदियो भन्ने सवालमा के हो भने अदालतले अहिले तत्काल कुन अवस्थामा छोड्यो हेर्न बाँकी नै छ। बाँकी कारवाहीको प्रक्रिया प्रशासनले आफ्नो गतिमा गरिरहेको छ। फेरि पनि कठघरामा जान सक्छन्। यो त हाजिरी जमानीमा जस्तो कसैको जमानीमा छोडिदिएको कुरो न हो।
कहाँ छोडेको छ?
यहाँ चाहिँ एउटा कुरो न्यायमा पनि भेदभाव छ भन्ने कुरा पहिल्यैदेखि उठ्दै आएको थियो।
हजुर,
भिआइपी समातेपछि हस्पिटल भर्ना हुने, त्यसपछि छोड्ने भएपछि डिस्चार्ज हुने यो प्रवृत्ति देखियो, पहिला जस्तो छ त्यस्तै देखियो। र दुई तिहाईको सरकारले चाहिँ यो नियम कानुनहरू पनि परिवर्तन गरेर पनि गर्न सक्ने भन्ने एउटा प्रावधान थियो, तर किन गरेनन् भन्ने कुरा आयो क्या अहिले।
बेला बाँकी छ। 15 दिनमै कानुन संशोधन पनि भइसक्दैन, संशोधन पनि भइसक्न भ्याउँदैन र कानुन संशोधन गरेर अबको दिनहरूमा पक्राउ खाइसकेपछि हस्पिटलमै डेस्क राख्न कारागारमै डेस्क राख्न सकियो। जो पक्राउ खाएर जुन परिसरमा बस्छन् त्यही परिसरमा डेस्क राख्न पाइयो, तर हस्पिटलको बेडमा राख्ने सिस्टमको अन्त्य गर्नुपर्छ। त्यसको लागि चाहिँ अबको सरकारले कानुन बनाएर त्यस्तो कानुनको दायरा बनाउनुपर्छ। जो पक्राउ खाइसकेपछि ऊ हिरासतमै बस्छ,
यो सुविधा चाहिँ भिआइपीलाई मात्रै छ कि सर्वसाधारणलाई पनि छ? सर्वसाधारणले पनि हस्पिटल भनेर गएर बस्छु भन्ने पाइन्छ?
कहाँबाट पाउँछ? यहाँ त धनीमानी हुनु पर्यो, पुँजीवाल हुनु पर्यो, नातावाद हुनु पर्यो, सर्वशक्तिमान हुनु पर्यो, देश ठग्न सक्ने हुनु पर्यो, अनि पो भिआइपी भएर चाहिँ हस्पिटलमा गएर भर्ना भएर बस्ने। सर्वसाधारणलाई पक्रेर हस्पिटल जान पाइन्छ? त्यो सुविधा छ?
यहाँ त एउटा कुरो के देखिन्छ भनेदेखि डाक्टरसँग मिलोमतो देख्यो, केपी ओलीलाई समातेर रमेश लेखक, त्यसपछि हामीले देख्दै गर्दाखेरि त्यसपछि जुन दीपक के अरे छ, उहाँहरूलाई चाहिँ एउटा यतिसम्म भनिएको थियो कि यो जुन बयान दिन पनि जान मिल्दैन, डाक्टरले एलाउड गरेन भनेर डाक्टरले गरे। त्यसपछि जब छुट्ने भएपछि डाक्टरले फेरि डिस्चार्ज दिइहाल्ने, के योलाई यो डाक्टरहरूलाई कारबाही हुन्छ कि हुँदैन यो कुरामा चाहिँ?
हो। अब चाहिँ के हो भने विधिको शासन कानुनी राज भने यही हो। जहाँ कानुन उल्लङ्घन गर्ने जो कोहीलाई पनि सरकारले यसरी छोडिदिनु हुँदैन। जो अदालतले पक्राउ पुर्जी दियो, पक्रेर लगेर थुनियो, हस्पिटल गएर भर्ना भएपछि आइसियुमै बस्नु पर्यो, अदालतले डिस्चार्जको उसको चाहिँ छुटको अनुमति दियो, हस्पिटलले डिस्चार्ज गर्यो। आइसियुमा भएको मान्छे डिस्चार्ज हुन्छ? त्यो त हुँदैन। हस्पिटलमा भेट्नै नसक्ने अवस्थामा बिरामी बेडमा बसेको मान्छे अदालतको पेपर निक्लिने बित्तिकै घर जानलाई चाहिँ डिस्चार्ज हुन्छ? त्यहाँनिर गलत भयो, सो त गलत त देखियो त।
यो त देखियो त, त्यो त देखियो नि त। हजुर,
भएपछि त्यस्तो कुराको अन्त्य गर्नको लागि अहिलेको सरकारले नीति निर्माण गर्दैखेरि त्यस्तो कानुन बनोस् जो भिआइपी भए पनि जहाँ हिरासतमै बस्नुपर्छ,
त्यो व्यवस्था ल्याउनु पर्यो।
ल्याउनु पर्यो। कानुन सबैलाई बराबर भएपछि एउटा चाहिँ हस्पिटल बस्ने, अर्को चाहिँ कारागार बस्ने, एउटा चाहिँ हस्पिटल बस्ने, अर्को चाहिँ परिसर बस्ने। त्यस कारणले दुईटैलाई बराबर हुनुपर्छ। हिजो 84 दिनसम्म पटक पटक ठाउँ ठाउँ र चाहिँ रातारात सरुवा गर्दाखेरि र घुमाउँदाखेरि रवि लामिछानेलाई हिरासतमा राखेको नदेख्ने अदालतले 14 दिन मात्र केपी ओलीलाई हिरासतमा राख्दाखेरि अदालतले देख्यो। यसको मतलब त्यहाँनिर पूर्वपक्ष त भएकै छैन त, त्यहाँ त पनपक्ष भएकै हो नि त।
हजुर, अर्को
त्यहाँनिर पक्कै पनि हिजो गलत गरिसकियो, देखिसकियो। हामी न्यायालयमाथि धेरै आवाज पनि बोल्दैनौँ, हामी यति मात्रै भन्छौँ, विधिको शासन कानुनी राज भएन भने विश्व बजारमा धेरै नकारात्मक अवस्था सिर्जना भएको छ। स्प्रिङ थिचेर छोडेपछि बढी उफ्रिन्छ।
कुरो चाहिँ हामी चाहिँ बालेन शाह प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँले ग्रेटर नक्सालाई चाहिँ राख्नु भएको थियो, उहाँको कार्यकक्ष मेयर हुने बित्तिकै कार्यकक्षको पछाडि राखेको थियो।
हजुर,
र अहिले एउटा चर्चा पनि रहेको छ, अहिले प्रधानमन्त्री भएपछि त्यो नक्साको वास्तै गर्नु भएन, कुरै उठाउनु भएन भन्ने कुरा पनि आइरहेछ। र अहिले उहाँ इन्डिया भ्रमण जाने कुराहरू पनि चर्चा भइरहेको छ। यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ?
सबैभन्दा पहिला हिजो भारतले बृहत भारत भनेर नक्सा सार्वजनिक गर्दा नेपाल भारतमा गापिएको नक्सा आयो भन्ने बित्तिकै बालेन शाहले ग्रेटर नेपालको नक्सा राख्नुभएको थियो उहाँको कार्यकक्षमा भन्ने कुरा सामाजिक सञ्जालमा पनि आउँछ, हेर्न सकिन्छ र हेरेको पनि हो। पक्कै पनि अहिले हामीले विधि कानुन र पद्धतिलाई बढी महत्त्व दिनुपर्छ। बोल्न पाइयो रे भन्दैमा पक पक बोलियो भने र सामाजिक सञ्जालमा बसेर बोल्दैखेरि आफूले आफैलाई पनि अपमानित हुने शब्द बोल्नुहुन्न जस्तो मलाई लाग्छ। जहाँसम्म ग्रेटर नेपालको नक्सा भन्दा पनि चुच्चे नक्सा हिजोको सरकारले निर्णय गरिसकेको नक्साको विषयमा अहिले आवाज उठाउनु पर्ने अवस्था छ र अहिले त्यो विषयमा बहस गर्नुपर्ने बेला पनि छ। पक्कै पनि अस्ति सबै राष्ट्रका जो राजदूतहरूलाई प्रधानमन्त्री बालेन शाहले संयुक्त भेट गर्दै गर्दा सबैलाई चुच्चे नक्सा र चाहिँ राष्ट्रिय झन्डा मुनि राखेर चाहिँ फोटो सेसन गरेको देखिएको छ र पाइएको छ। पक्कै पनि हाम्रो चुच्चे नक्सालाई कार्यान्वयन गर्नको लागि सरकारबाट पहलकदमी भइसकेको जस्तो मलाई लाग्छ।
एउटा इतिहासकारदेखि नै हामीले हेऱ्यौँ भनेदेखि चाहिँ राणाकाल, मल्लकालदेखि लिएर जुन राजाकालकोदेखि लिएर लोकतन्त्र गणतन्त्र आइसकेपछि पनि विभिन्न व्यक्तिहरूले राज्य सत्ता चलाउनु भयो। जब सत्ता बन्यो तब भारत भ्रमण गर्ने चलन थियो। बालेन शाहले पनि त्यही नै गर्नुभएको छ र उहाँ पहिला प्रधानमन्त्री हुनुभन्दा अगाडि चाहिँ म कुनै पनि देश जान्न भ्रमण भन्नुभएको थियो, तर अहिले उहाँ इन्डिया जान राजी हुनुभएको छ, इन्डिया जाँदै पनि हुनुहुन्छ भन्ने लागिरहेछ। त्यही कारणले यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ?
मैले सुन्नमा आएअनुसार अहिले पहिला इन्डिया भन्दा पनि अमेरिका पहिला जानुहुन्छ भन्ने खालको चाहिँ कुरा आइरहेछ, जुन टिका टिप्पणी बजारमा भइरहेको छ। जहाँसम्म लाग्छ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले निम्तो गरिसकेको कुरा चाहिँ सामाजिक सञ्जालमा पनि आइसकेको छ र परराष्ट्र मन्त्रालयले पनि भारतबाट निम्तो आएको तर जानी नजानी चाहिँ नि कुरो टुङ्गा नलागेको भनेर बोलिसक्नु भएको अवस्था छ। देश विदेश भ्रमणभन्दा पनि स्वदेशमा नागरिकलाई न्याय दिनु पहिलो बुद्धिमानी हुन्छ र पहिलो एजेन्डा भनेको देश र जनतालाई न्याय दिनु हो। रह्यो भ्रमणको कुरा, साँच्चै नै हिजो हाम्रा सन्धि सम्झौता, हिजो हरेक कुरा चाहिँ नि मा उठबस छ नि त देशसँग, त विश्व बजारसँग कुनै पनि देशसँग हामी नजोडी सुख छैन, उनीहरू हामीसँग नआई सुख छैन। कति ठाउँमा चाहिँ नि उपस्थिति हुन्छ, कति ठाउँमा सम्भव हुन्छ हुँदैन भन्ने कुरा हो। जहाँसम्म प्रधानमन्त्री बालेन शाह 2 वर्ष भ्रमण गर्दिन भन्ने खालको चाहिँ नि एकचोटि अभिव्यक्तिहरू सार्वजनिक भएको थियो, त्यो विषयमा चाहिँ धेरै टिका टिप्पणीहरू आएछ। अब प्रधानमन्त्री बालेन शाह भ्रमण गर्दै गर्दा त्यो टिका टिप्पणी आउनु कति न्यायोचित हो कति गैर न्यायोचित हो भन्ने विषय भन्दा पनि देश र जनतालाई न्याय हुने किसिमका सन्धि सम्झौता जो व्यापारीदेखि उद्योग धन्दा कल कारखानादेखि हरेक या यो देशलाई पनि आवश्यक पर्ने कुराहरू लिन र दिन दुइटै चाहियो नि त, त्यसका लागि पनि भ्रमण त हुन्छ नै।
तर एउटा कुरो विपक्षले पहिलेदेखि नै भनिरहेको छ, यो बाहिरी शक्तिबाट जेनजी आन्दोलन गरायो र बाहिरी शक्तिबाट नै यो सत्ता ल्याएको छ, बाहिरी शक्तिबाट नै यो सरकार बनेको छ भन्दा, तर बाहिर उहाँ अमेरिका जाने कुरा तपाईँले खुलासा गर्नुभयो, त्यसपछि इन्डिया जाने कुराहरू छ, के यो यसबाट एउटा प्रमाण भएन र बाहिर शक्तिबाट यो सरकार बनेको हो भनेर चाहिँ?
त्यसरी किन मान्ने हामीले? हिजो प्रजातन्त्र आइसकेपछि भारतले आएर सेटिङ गरिदियो भनेर भने हामीले सुनेका हौँ। अहिले जेनजीको पुस्तालाई त कसैले सेटिङ गरिदिएन। स्वतःस्फूर्त जेनजी विद्रोह भयो, जेनजीको सरकार बन्यो, सेनाले त्यसको कमान्ड गर्यो, सरकारले चुनाव गराइदियो। सरकार अहिलेको सरकार जो आफै स्वतःस्फूर्त सरकारमा प्रवेश गर्यो, न भारत आयो, न चाइना आयो, न अमेरिका आयो, न बेलायत आयो, कोही पनि आएको छैन। अनि यसलाई चाहिँ बाहिर शक्ति कसरी भन्ने? तिमी सरकार बन्नुपर्छ, तिम्रै सरकार बन्नुपर्छ भन्न पनि कोही आएन। बालेनलाई मैले सरकार बनाएको पनि कसैले भनेन।
होइन, भित्रभित्र कुटनीतिक रूपले यहाँ चहलखेल भयो भन्छ त, करोडौँ करोडौँ अरबौँ पैसा लगानी भएको छ भन्छ त भइरहेको।
यस्तो हो, यस्तो के तपाईँको यो कपडा सुन्नु न, तपाईँको यो लुगा लगाइरहे पनि तपाईँको भित्र के छ भन्ने कुरो थाहा छ कि भने जस्तो तपाईँको भित्र केही पनि छैन भन्ने कुरो पनि थाहा पाउनु पर्यो कि।
बुझ्नुभयो नि? बाह्य शक्तिले चलायो भन्नको लागि बाह्य शक्ति लिएर आएर बालेन सरकारलाई या त रवि लामिछानेलाई या त सुदन गुरुङलाई जोड दिने पात्र को हो त? को छ त यहाँ? हिजो उहाँहरूले सत्ता चलाउँदै गर्दा बारबाराको नाम जोड्नुभयो, बारबारा उहाँहरूले जन्माउनु भयो, उहाँहरूले चलायमान गर्नुभयो, उहाँहरूले पालन पोषण गर्नुभयो, त्यो संस्थाको बार बार अहिले कुरा गर्नुहुन्छ। अनि त्यही संस्थामा भएका एमालेका नेतालाई के भन्नुहुन्छ? त्यही संस्थामा भएका काङ्ग्रेसका नेतालाई के भन्नुहुन्छ? त्यही संस्थामा भएका अरू दलका नेतालाई के भन्नुहुन्छ? अरू बस्न हुने, उहाँहरू बस्न नहुने भन्ने हो। मसँग एउटा संस्था छ, भोलि म तपाईँलाई न्युति गर्छु, आउनुहोस्। तपाईँ मबाट चल्या हो कि त्यो संस्थाबाट चल्या हो, तपाईँ आफूले आफैलाई समीक्षा गर्नुहोस्। त्यो संस्थामा तपाईँसँग अमेरिकाको मान्छे भेटिएला, अर्को मसँग भएको साथीसँग चाहिँ युरोपको मान्छे भेटिएला, तपाईँ युरोपबाट चल्या हो, अमेरिकाबाट चल्या हो? होइन नि। त्यो त समन्वयकारी भूमिका गर्ने एउटा सार्वजनिक संस्थामा आबद्ध हुँदाखेरिको चाहिँ मिलन होइन र। त्यस कारणले सबै कुरामा यस्तो टिका टिप्पणी गरेर कसैलाई हिलो छ्याप्न चाहिँ पाइयो। यहाँ त दोषारोपण के, अब के कसलाई के भनेर चाहिँ गाली गर्ने भन्ने ठाउँ छैन कि। हिजो के भनियो, ओहो ल यिनीहरू त अमेरिकाबाट चल्या भनियो, युरोपबाट चल्या भनियो, सबै कुरो उताको पैसा आएर एआईले भोट हालिदियो पनि भनियो, भोटिङ राइट पनि एआईले गरिदियो पनि भनियो। हस्ताक्षर अभियान के का लागि गरियो? रविमाथि भएको अन्यायका विरुद्धको लागि गरियो। अनि भन्न के भनियो, भाइ त्यो बेला त मोबाइल नम्बर पनि राखेको थियो नि त, उनीहरूले चुनावमा त्यही मोबाइल नम्बर प्रयोग गरे है भनियो। बजारमा के हल्ला, म जो हस्ताक्षर अभियानमा उपस्थिति भएर सही गर्ने मान्छे म, खोइ मलाई एक दिन पनि कल गरेन रासपाले, न रासपाले गर्यो न रासपाका कोही मान्छेले मलाई फोन गर्यो, म्यासेज एउटा पनि पठाएन। भनेपछि म अलिअलि चिनिएको मान्छेलाई त गरेन भने चिन्दै नचिने मान्छेलाई के गर्यो होला त? मैले विश्वास गर्ने ठाउँ त छैन।
अर्को कुरो चाहिँ के बजारमा चलिरहेछ भनेदेखि अहिलेको प्रधानमन्त्रीसँग चाहिँ 190 तोला सुन, गृहमन्त्रीसँग 90 तोला सुन, रोपनी रोपनी जग्गा कहाँबाट आयो, यत्रो जग्गा के अरे जग्गा यत्रो सुन कहाँबाट आयो भन्ने एउटा भनाइ आइरहेको छ, प्रश्न चिन्ह उठिरहेको पनि छ।
हजुर हजुर हजुर।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
एउटा कोही पनि मान्छे गरिब भएर जन्मिनु उसको दुर्भाग्य हो, गरिबले कमाएर सम्पन्न हुनु त्यो दुर्भाग्य होइन जस्तो लाग्छ मलाई।
तर एउटा कुरा यति सानै उमेरमा त्यत्रो पैसा र सुन कहाँबाट आयो भन्छ क्या?
जहाँसम्म एकछिन म त्यहाँ जाँदैछु।
हजुर।
तपाईँको यो देशमा धेरै वर्ष अगाडि, अहिले त म 82तिर छु, मलाई लाग्छ 56 58 60तिर एकजना मान्छेले दैनिक 2-2.5 लाख रुपियाँ कमाउनु हुँदो रहेछ कि, दैनिक 2-2.5 लाख रुपियाँ। ओहो, 2-2.5 लाख दिनकै भनेपछि मेरो लागि त त्यो थुप्रो पैसा भयो नि, होइन होला भने उहाँ त बल्ल 22-25 वर्ष नै हुँदै हुनुहुन्छ भन्ने कुरा भयो। फेरि फेरि मैले त्यो विषयमा चाहिँ अलिकति चासो दिएँ कि हो रहेछ, के पनि रहन्छ। सामान्यभन्दा सामान्य भारतबाट आउने एउटा कम्पनीको यहाँको अधिकृत विक्रेता हुनुहुँदो रहेछ उहाँ।
तर एउटा कुरो हाम्रो प्रधानमन्त्री बालेन शाहजीले के भन्नुभयो भने यो त पितृक सम्पत्ति प्लस मलाई दाइजो दिएको हो, सही के अरे तोला सुन भनेको छ।
मैले एउटा हजुर हजुर
फेरि एउटा अनुसन्धान के भएछ नि, जुन उहाँको श्रीमती छ प्रधानमन्त्रीज्यूको, उहाँको श्रीमतीको बिहे गर्ने बेलामा त परिवारले जुन प्रकारको उहाँहरूले सहमति दिएको छैन, अनुमति दिएको छैन रहेछ। एउटा ऱ्यापरसँग बिहे गर्यो भनेर बिहा नै बहिष्कार गरेको कुरा पनि रहेछ। एउटा उहाँको ससुरो बाउ चाहिँ फेरि नेपाली प्रहरी रहेछ, इन्सपेक्टरको रूपमा काम गरिरहेछ। इन्सपेक्टर जस्तो मान्छेले त्यत्रो सुन कहाँबाट ल्याएर दियो भन्ने एउटा प्रश्न चिन्ह उठेको छ क्या।
यस्तो हो, सबैभन्दा पहिला जसको बिहे गर्दाखेरि खर्चै गरेन भनेपछि एक मुष्ट सुन किनिदियो कि, अनि 190 तोला त प्रहरीले किनिदियो भने त छैन नि त्यहाँ। मसँग भएको सुन चाहिँ सबिना काफ्लेको भने हो नि त, पैतृक पनि भनिएको छ है त्यहाँ। पैतृकभन्दा बाउको कति थियो होला त, हजुरबाउको कति थियो होला त, त्यो त खुलाएको छैन। 10 तोला चाहिँ हजुरबाउको, 15 तोला भयो बाउका आउँदा, अनि श्रीमतीकोमा आउँदाखेरि 190 तोला भने त होइन। पैतृक सुन पनि त्यही हो, बाँकी दाइजोबाट आएको पनि सुन त्यही हो, भए जति सुन पनि त्यही हो भने होइन। त्यसमा 190 तोलै प्रहरीको इन्सपेक्टरले दियो भने त होइन नि त। रह्यो सुनको सवाल, मलाई लाग्छ बालेन शाहलाई धेरै हामीले जोगाएर बाफ्रे बाफ भनेर बचाउनु पनि पर्दैन।
तर करोडौँ सम्पत्ति छ, करोडौँ ब्याङ्क एकाउन्ट छ,
म बुझाउँदै म त्यहीँ जान्छु, बचाउनु पनि पर्दैन, किनकि उहाँको आफ्नै युट्युब च्यानल छ, तपाईँले पनि छाक टार्ने काम युट्युबबाट गरिरहनु भएको छ, कतिको कमाइ हुन्छ भन्ने कुरो त तपाईँले बुझ्नुभएकै छ। अर्को दोस्रो युट्युब पनि युट्युब छ कि एउटा युट्युब होइन, युट्युब अर्को सामाजिक सञ्जाल छ, सँगसँगै
तर उहाँले स्रोत त्यो देखाउनु भएन नि त, युट्युब भनेर भनेको छैन।
देखाउनु भएको छ त। हेर्नुहोस् न, उहाँले राखेको सामाजिक सञ्जालभित्र के के पर्छ हेर्नुहोस् न। उहाँले त योभन्दा अगाडि नै बालेन शाहलाई पैसाको अभावले राजनीति गर्न लाग्यो भनेर चाहिँ नसोच्नुहोस्। बालेन शाहसँग 5 तले घर पनि छ,
त्यसो तपाईँले भनेको अहिलेको प्रधानमन्त्री भ्रष्टाचार गर्न सक्दैन भन्नु गयो।
एकछिन चढ्दै गर्ने गाडी पनि छ र दुई चारवटा युट्युबबाट पैसा आउने आय स्रोत गर्ने ठाउँ पनि छ। अर्को चाहिँ म एउटा मात्रै पेपर तयार गरेँ भने पनि पैसा झर्छ भन्नुभएको छ कि उहाँले धेरै अगाडि। मान्नुहोस्, एउटा टेस्ट पेपर मात्रै तयार गरिदियो भने कति पैसा आउला, कत्रो खालको चाहिँ डकुमेन्ट तयार होला, त्यही हो नि त।
यहाँ धेरै प्रश्न होइन, बजारमा एउटा प्रश्न के उठेको छ भने उहाँ कुनै कम्पनीको मालिक पनि होइन, कम्पनी पनि उहाँले सञ्चालन गर्नुभएको छैन, उहाँ कुनै पनि उसमा पनि जागिर खानुभएको पनि छैन, तर यहाँ यत्रो करोडौँ पैसा, यत्रो सम्पत्ति, यत्रो सुन कहाँबाट आयो भन्ने कुरा छ क्या।
पैसाको त मलाई हजुर म फेरि तपाईँले उठाएकै प्रश्नलाई क्लियर गर्नलाई फेरि बोल्दै थिएँ, तपाईँले फेरि सोध्नुभयो, धन्यवाद। अझै पनि बालेन शाहले यो आर्जन गरेको सम्पत्ति गैर जिम्मेवार तरिकाले आर्जन गर्नुभएको रहेछ भने छानबिन गर्ने निकाय छैन, सम्बन्धित निकायले कारवाही गर्न सक्दैन, उहाँलाई मात्रै कानुन छुट्छ। त्यस कारणले यो सुन, यो लसुन, यो नुन र यो गुण तीन चारवटै कुरालाई चाहिँ नि हामीले समीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यस कारणले कि बालेन शाह हो या त सुदन गुरुङ, डिपी अर्याल हो या त अहिलेका 16जना मन्त्रीमण्डल, सबैलाई सबैको सम्पत्ति छानबिन गरेर दोषी भए कारवाही गर्ने अधिकारसम्म नेपाल सरकारसँग निहित छ र नेपाल सरकारका सम्बन्धित निकायहरू अहिले पनि सक्रिय छन्। सिआइबीले हेर्न सक्छ, अनुसन्धानले हेर्न सक्छ, अख्तियारले हेर्न सक्छ, आफैमा प्रधानमन्त्री टिमवर्कको सरकारले यसको विषयमा खोजबिन र छानबिन गर्न सक्छ। त्यस कारणले मलाई लाग्दैन कि बालेन शाहको या त बालेन शाह सरकारको नेतृत्वमा भएका मन्त्रीहरूको या त सम्पूर्ण व्यक्तिहरूको सम्पत्ति जायज या नाजायज भन्न।
अहिले गृहमन्त्री सुदन गुरुङ चाहिँ ठाउँ ठाउँमा गएर अनि बाटोको ठाउँहरूमा गएर जोखिम भएको ठाउँहरू गएर चाहिँ आदेश दिनेहरू काम, यो एउटा गैर कानुनी पनि भनिरहेको पनि गैर कार्य क्षेत्रबाट बाहिर गयो भन्ने कुरा पनि आइरहेको छ।
हजुर
हिजो मात्रै सुदन गुरुङले ट्राफिक प्रहरी इन्सपेक्टर अभय लामाको लास बोकेर दाह संस्कार पनि गर्नुभयो। यो कुरा तपाईँले कसरी हेर्नु भएको छ?
सुन्नुहोस् न, यस्तो के हो भने जो युवा केटा, जो जोसिलो मान्छे, हिजो सामाजिक अभियान गरेको मान्छे, चलाएको मान्छे, सामाजिक अभियान चलाउँदै गर्दाखेरि उहाँलाई सबै कुरा ओपन छ कि सबै कुरा छोड्न सक्नुहुन्छ, सबै कुरा त्याग्न सक्नुहुन्छ। उहाँलाई ठुलो बनिदिनु पनि परेको छैन, यहाँ त्यहाँ सम्मान पनि चाहिएको छैन, त्यहाँ म चाहिँ यो भिभिआइपीको लेभलमा जानुपर्छ भन्ने पनि सोच्नु भएको छैन उहाँले। त्यस कारणले उहाँले के गर्नुभएको छैन भने नि, हेर्नुहोस्, हिँड्दाखेरि हात मिलाउँदै हिँड्नुभएको छ, याद गर्नुभएको छ? उहाँ पहिला पहिलाको मन्त्री प्रधानमन्त्री कसरी हिँड्छन्, गृहमन्त्री कसरी हिँड्छन्, अहिलेको गृहमन्त्री अहिलेका मन्त्रीहरू कसरी हिँड्छन्, उहाँहरू सबैसँग हेलो हाई गर्दै फ्रिफ्याङ भएर हिँड्नुभएको छैन। अर्को तपाईँले लास बोक्दै गरेका कुरा, हाम्रो चलन के छ भने नि, अरूलाई अराएर ठालु भएर बाँच्ने स्वभाव छ। त्यो स्वभावलाई चिर्दै उहाँले एकपट्टि आफैले खट बोकिरहनु भएछ। पक्कै पनि एउटा मर्दाको मलामी र पर्दाको साथ भन्छ नि, मर्दाको मलामी जानु भनेको पक्कै पनि न्यायोचित काम हो, न्यायोचित कर्म गर्नुभयो उहाँले।
धेरैजना सामाजिक संसारमा उहाँको एक पक्षले प्रशंसा गरेको छ भने एक पक्षले यो भिआइपी प्रोटोकल नै उहाँले तोड्नुभयो, यसले गर्दा उहाँमा भोलि समस्या आएको भए के हुन्थ्यो, देशको उहाँ एउटा महत्त्वपूर्ण व्यक्ति भएर उहाँलाई भोलि पर्सि तलमाथि भइदिएको भए त्यहाँ के अरे परिस्थिति आउन सक्थ्यो, त्यो कुरा उहाँले किन ध्यान दिनु भएन भन्ने कुरा आएको छ क्या।
यस्तो के बालेन फुत्त भिडमा निक्लिनु भयो भनेर उहाँले प्रोटोकल चेन्ज गर्नुभयो, उहाँलाई के भइदियो भने के गर्ने? त्यहाँ सँगसँगै सुरक्षा दस्ता छ, दायाँ बायाँ खटिरहेछ। जस्तो सुदन गुरुङ त्यहाँ मान्छे मरेर लगिरहेका ठाउँमा लास बोक्न पुग्नुभयो भन्ने सवालमा उहाँले प्रोटोकल बिर्सिनुभयो भन्ने एउटा पक्षको छ। त्योभन्दा अगाडि जाने ठाउँ छ, त्योभन्दा हतार को दौडिनु छ? जसको दाह संस्कार गर्न गइन्छ नि, सब दाह गर्न गएको नि त्यहाँ त होइन र, त्योभन्दा अगाडि दौडेर जाने कोही छ? छैन।
होइन, हाम्रो देश यस्तो खाले देश हो।
अब त्यसलाई चाहिँ सुरक्षाको, सुन्नुहोस् न, त्यसलाई चाहिँ सुरक्षाको चुनौती सुदन गुरुङलाई छैन। यस कारणले छैन कि सुदन गुरुङले कसैलाई दास बनाएर बाँच्नु भएको छैन। डर त्यसले लिनुपर्छ जसले नागरिकलाई अन्याय गरेको छ।
नेपालको इतिहासमा आर्मीको घेराभित्र तपाईँले वीरेन्द्रलाई मारेको तपाईँले इतिहास नै छ र नेपालको इतिहासकाल हेऱ्यो भनेदेखि भिआइपी मान्छेहरूलाई पुरा मार्दै नै आएको कुराहरू देखिन्छ र यस्तो उहाँले ओपन रूपमा गर्दाखेरि कुनै प्रति उहाँप्रतिको जुन नेगेटिभ सोच्ने मान्छेले के गरिदियो भए चाहिँ के हुन्थ्यो होला भन्ने भावना धेरैको
हजुर हजुर हजुर। सबैभन्दा पहिला यस्तो दुर्घटना नघटोस्, घट्नै हुँदैन। पक्कै पनि यो बुद्ध जन्मिएको भूमि, यो बुद्धत्व प्राप्त गरेको देश र जहाँ शान्तिको प्रतीक भगवान बुद्ध नै जन्मिसकेको ठाउँमा हामीले हत्या, हिंसा, दुर्घटनालाई समीक्षा गर्नुहुन्न, हुँदैन भनेर स्वीकार्नुपर्छ।
भएको छ त फेरि।
यस्तो म सुन्नुहोस् न, हिजो दरबार हत्याकाण्ड भयो भन्दै गर्दा मैले सुन्नुहोस् न, मैले आवाज उठाउनु पर्यो भने कसको विरुद्ध उठाउँ भन्ने कुरा हो कि?
हजुर, कोत पर्वको कुरा छ।
जसले दरबारलाई जोगाउनको लागि सेना बस्यो, जसले दरबारभित्रको पदाधिकारी जोगाउनको लागि एडिसी बस्यो, जसले सुरक्षा सँगसँगै आत्मरक्षाको लागि खटेर जो बस्यो उही भएका ठाउँमा घटना घट्यो भनिसकेपछि त्यहाँ नियोजित घटना घटेको विषयलाई र प्रोटोकल छोडिदियो अथवा चाहिँ म सबैसँग समान हुनुपर्छ भन्ने विषयलाई फरक ढङ्गले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, मदन भण्डारीलाई नियतवश मार्नको लागि खेल खेलिएको थिएन भने त्यसरी दुर्घटना भएर बचेको र मरेको दुइटै पाइन्छ, तर गुमनाम र बेपत्ता भएको कुरा पाइँदैन।